यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द, जय मसीह। तपाईहरुको सामु आज पुनः आएको छु म जेरम नेपाली। लाइफ न्युज च्यानलमा यहाँलाई स्वागत गर्दछु। तपाईलाई थाहा छँदैछ, लाइफ न्युज च्यानलमा जीवन गवाही सम्बन्धी अन्तर्वार्ताहरू लिएर आउने गर्दछु र आज पनि एकजना विशेष व्यक्तिलाई तपाईको सामु ल्याउने प्रयास गरेको छु। संसारमा अरबौं मानिसहरू छन्, ती अरबौं मानिसहरूमा कतिले आफ्नो जीवनको गोल, लक्ष्य पाएका छैनन्। तपाईँ जसले यो भिडियो हेर्दै हुनुहुन्छ, के तपाईँले त्यो लक्ष्य पाउनु भएको छ? यदि पाउनु भएको छैन भने तपाईँले यो संसार, यो ब्रह्माण्ड सृष्टि गर्नुहुने रचयिता, यसको सृष्टिकर्ता चाहिँ प्रभु येशू हुनुहुन्छ। उहाँसँग तपाईँले प्रार्थना गरेर माग्नुभयो भने तपाईँको लक्ष्य, तपाईँको गोल चाहिँ तपाईँले अवश्य भेट्नुहुनेछ। त्यस्तै लक्ष्यलाई भेट्टाउनुहुने धेरै प्रियजनहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँको सामु मैले यसरी अन्तर्वार्ता लिएर जीवन गवाहीको रूपमा चाहिँ प्रस्तुत गर्ने गरेको छु। आउनुहोस्, आज पनि एकजना महानुभावलाई तपाईँको अगाडि ल्याएको छु, उहाँसँग कुराकानी गरौँ। यहाँलाई लाइफ न्युज च्यानलमा स्वागत गर्दछु।
हजुर, धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम प्रकाश चन्द्र गिरी। मेरो घर चाहिँ तनहुँ, तर विगत 15 वर्षदेखि म चाहिँ पोखरामा बस्दै आइरहेको छु।
तनहुँको मान्छे पोखरामा कसरी आइपुग्नु भयो त?
मेरो पढाइको सिलसिलामा जब मैले आफ्नो एसएलसी, त्यो बेलाको एसएलसी अनि इक्जाम सकेँ खैरेन्टारमा, इक्जाम लिइसकेपछि अनि इक्जाम पास भइसकेपछि म फर्दर स्टडीको लागि भनेर अनि पोखरा आएँ।
पोखरा आउनुभयो। अनि हजुर कुन चर्च जानुहुन्छ?
म अहिले नयाँ गाउँ चर्च, नयाँ गाउँमा छ पोखराको।
पोखराकै। येशू ख्रिस्टलाई हजुरले निश्चय नै बुझ्नु भएको छ होला, के भनेर बुझ्नुहुन्छ येशू ख्रिस्टलाई?
यस्तो छ, बुझाइमा मानिसहरूको विभिन्न तरिका छन् र त्यहाँ भेराइटी देख्छु बुझाइमा, तर मलाई लाग्छ कि उहाँलाई अलिक गहिराइमा नै बुझे जस्तो लाग्छ मलाई। किनभने कुनै कुरा मानिसहरूले बुझ्दाखेरिमा सर्फेसली भन्दा गहिराइमा बुझायो भने र बुझ्यो भने चाहिँ अलिक त्यो चाहिँ तथ्यपरक, लजिकल र त्यो वास्तविकतामा पुगिन्छ। म उहाँसँग नजिक छु र उहाँलाई राम्रोसँग चिनेको छु, बुझेको छु जस्तो लाग्छ।
उहाँको चरित्र के हो, उहाँले के गर्न सक्नुहुन्छ, उहाँको क्षमता कस्तो हुनुहुन्छ, केही बयान गरिदिन सक्नुहुन्छ हजुरले
तपाईँले येशू ख्रिस्टको बारेमा भन्नु?
येशू ख्रिस्टको बारेमा?
हजुर, उहाँको शक्ति त अब हामी मानव जातिको लागि भनेर अनि उद्धारको निम्ति हामीलाई गर्नुभएको बलिदान अनि उहाँसँगको मानिसलाई गर्नुभएको प्रेम नै सबैभन्दा ठुलो कुरा हो। उहाँद्वारा मात्रै हामी चाहिँ हाम्रो पाप मोक्ष, हाम्रो पाप जीवन चाहिँ हामीले मुक्ति पाउने कुरा र उद्धार पाउने कुरा र अनन्त जीवन पाउने कुरा सम्भव भयो। त्यस कारणले उहाँ चाहिँ अति उच्चमा नै विराजमान हुनुहुन्छ भन्ने लाग्छ।
हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो हजुरबा त अहिले हुनुहुन्न, हजुरआमा, मेरो बुवा गाउँको नजिकैको एउटा स्कुलको हेड टिचर पनि हुनुहुन्छ, अनि मेरो मम्मी अनि भाइ, बुहारी, मेरो परिवार।
अनि सबैजनाले विश्वास गर्नुहुन्छ येशू ख्रिस्टलाई?
हजुर, सबैजनाले विश्वास गर्नुभएको छ।
हजुरको पुरै खानदान नै क्रिस्चियनिटीमा चाहिँ हुनुहुन्छ होइन?
हजुर, हामी भन्न मिल्यो अहिले। अब विगत पहिलादेखि केही समय त उहाँहरू अब विभिन्न सम्प्रदायमा हुनुहुन्थ्यो, तर पछिल्लो घडीमा परमेश्वरले चाहिँ हामीलाई एकत्रित गरेर एउटै परिवारमा अब परमेश्वरको परिवार भएको छ।
यहाँको शिक्षा दीक्षा कति भयो होला अहिले?
मेरो एमएड इङ्ग्लिस मैले सकेँ र एमए लिट्रेचर इङ्ग्लिस पनि मैले इक्जाम भर्खरै सकेँ, अब रिजल्टको पर्खाइमा पनि छु र प्लस अरू फर्दर स्टडीको लागि अब प्लानिङ छ।
हजुर। तपाईँ एउटा गिरी खानदानको हुनुहुन्छ होइन?
हजुर हजुर,
गिरी भनेको पनि एउटा लगभग नेपालको विगतको कुरालाई हेर्ने हो भने, विगतमा को समयमा हेर्ने हो भने गिरी भनेको एउटा चाहिँ धार्मिक समूह समुदाय भनेर पनि चिन्छ, पुजारी गिरी जस्तो बुझिन्छ होइन।
हजुर, पुजारी मन्दिरमा बस्ने। हजुर,
तपाईँलाई तपाईँको गाउँठाउँमा, तपाईँको समाजमा केही चुनौतीहरू त आएन यो क्रिस्चियनिटीमा चाहिँ तपाईँ जिउँदै गर्दाखेरि?
अब त्यस्तो देखिएर मलाई व्यक्तिगत रूपमा चाहिँ मैले देखेको छैन। अब मेरो एक खालको ब्याकग्राउन्डले पनि भयो होला। अब हाम्रो ब्याकग्राउन्ड, मेरो हजुरबा मेरो बुवाको ब्याकग्राउन्ड हेर्दाखेरिमा त्यस्तो खराब काम गर्ने होइन, अब त्यस्तो प्र्याक्टिस गरेको अभ्यास गरेको परिवार भएन। असल छन्, असल गर्छन् भन्ने नै भयो। र त्यस कारणले मेरो गवाही, मेरो आफ्नो टेस्टिमोनी पनि अब नराम्रो नगरेको कारणले गर्दा अब त्यति अब देखिएको विरोध मलाई डाइरेक्टली चाहिँ गर्नुभएको छैन। र कस्तो छ भने मेरो गाउँ समाज, मेरो आदि केही मेरो आफ्नो खानदान हुनुहुन्छ, मेरो हजुरबा, अरू हजुरबाहरू, दाइ भाउजूहरू, अङ्कल आन्टीहरू हुनुहुन्छ भने अनि अरू केही अरूको ग्रुप चाहिँ मेरो मावली हुनुहुन्छ। त्यही भएर सबै आफन्ती नै छौँ। अब लगभग हामी 100-200 गिरी घर छौँ भने अब मेरो सबै आफन्ती हुनुहुन्छ। त्यस कारणले गर्दा पनि त्यो डाइरेक्टली देखिएर चाहिँ उहाँहरूले अहिलेसम्म त्यस्तो व्यक्तिगत रूपबाट मलाई गर्नुभएको छैन। माया प्रेम नै गर्नुहुन्छ। अब मैले पनि उहाँहरूलाई माया प्रेम नै गर्छु, येशूले दिएको प्रेम नै हो भन्ने। त्यस कारणले राम्रो छ।
तपाईँ एउटा एजुकेटेड पर्सन भएको नाताले धर्म भनेको के भनेर बुझ्नुहुन्छ हजुरले?
अब म एक खालको इसाई जगतमा भएको कारणले गर्दा मैले धर्मभन्दा धार्मिकता कुरालाई जोड दिन्छु है। सबभन्दा ठुलो कुरा चाहिँ धर्मले के दिन्छ भन्दाको चाहिँ धर्मले धार्मिकता दिनु पर्यो। अब एक खालको त कतिजनाले अलिखित कानुन हो पनि भन्छ होइन। अब धर्मको अर्थ मेरो भाषामा भन्नुपर्दा ईश्वरप्रति आस्था राख्नु, उहाँको राइचस पर्सन भएर जिउनु नै लाग्छ। अब एकजना फिलोसफरले भन्नुभएको छ, if God doesn't exist everything is permissible भन्नुभएको छ क्या। भन्न खोजेको चाहिँ यदि परमेश्वर हुनुहुन्न, ईश्वर छैन, धर्म छैन, धार्मिकता छैन भने सबै कुरा चाहिँ मिल्छ गर्नलाई होइन, नैतिकता हुँदैन, अनैतिकता हुन्छ भन्ने कुरा छ। त्यस कारणले मूल चरित्रमा ल्याउनु, नैतिकतामा ल्याउनुलाई धर्म नै महत्त्वपूर्ण छ र धर्मभन्दा अझै गहिराइमा चाहिँ धार्मिकता सबैभन्दा ठुलो कुरा हो भन्ने लाग्छ, जुन येशूले हामीलाई दिनुभएको धार्मिकता।
सनातन धर्म भनिन्छ नि, यो के हो यो सनातन धर्म भनेको?
सनातन धर्म मलाई कस्तो, मेरो आफ्नो परिभाषामा चाहिँ सबै धर्म सनातन हुन्। बाइबलमा पनि तपाईँले उत्पत्ति,
तर नेपालमा त सनातन धर्म भनेर हिन्दू धर्म भनिन्छ नि, के तपाईँले चाहिँ सबै धर्म सनातन भन्नु या मिलेन नि त?
त्यो हिन्दू मित्रहरूले भन्ने कुरा भयो, मुस्लिम मित्रहरूले त्यही भन्नुहुन्छ होइन, इसाई मित्र, म आफ्नै परिवेशमा भन्छु भने चाहिँ
परिभाषा के हो सनातनको?
सनातन भनेको अब युगौँदेखि चलिआएको कुरा हो। अब मेरो आफ्नो एउटा तर्क के छ भने बाइबलको उत्पत्ति एक पदमा हेर्नुभयो भने, एक अध्यायको एक पदमा हेर्नुभयो भने आदिमा अथवा आरम्भमा अथवा सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, त्योबाट नै सुरुवात छ भनेपछि त आफ्नो क्षेत्रमा सबै सनातनै हुन् भन्ने लाग्छ। अनि त्यो कुरामा
मानिसहरूले भन्छन् नि धर्म कर्मको कुराहरू त बुढेसकालमा गर्ने हो, तपाईँ त यङ हुनुहुन्छ, तपाईँ लिटरेचर पनि पढ्नुभएको होइन, तपाईँले चाहिँ उच्च शिक्षा हासिल गर्नुभएको, कसरी चाहिँ यो धर्म कर्मको बिचमा होइन यसको पछाडि चाहिँ गहिराइमा लाग्ने मन कसरी भयो, तपाईँले के देख्नुभयो?
यस्तो छ। अब त्यो शाब्दिक अर्थमा धर्म कर्म र धार्मिकतालाई छुट्याउँछु मैले चाहिँ होइन।
ए
अब धर्म कर्म बुढेसकालमा गर्ने भन्ने परम्परा हाम्रो संस्कार हिजोको कुराहरूले भनेको होला त्यो त होइन, तर खास चाहिँ अब म आफै ख्रिस्टमा भएको कारणले चाहिँ मैले धर्म कर्म भन्दा पनि धार्मिकताको कर्म सबभन्दा ठुलो कुरा चाहिँ धार्मिकताको निम्ति नै हामी जिउनुपर्छ भन्ने छ।
त्यो धार्मिकता भनेको के हो त नि, अलिकति बताइदिनुहोस् न।
धार्मिकता भनेको चाहिँ परमेश्वरको डर भयमा जिउनु होइन, राम्रो मानिस बन्नु, सेवाको मन जाग्नु, अरूलाई राम्रो सोच्नु, सबैलाई प्रेम गर्नु, माया गर्नु, सेवा गर्नु, अरूलाई दुःख कष्ट परिस्थितिमा आउँदाखेरिमा सान्त्वना दिनु, सरसल्लाह दिनु, मेन्टर गर्नु, अनि असल काम गर्नु र परमेश्वरले बताएका कुराहरू, दिएका कमान्डमेन्ट्सहरूलाई अनि लिँदै अगाडि मनन गर्दै उहाँको शिक्षामा हुर्कनुलाई चाहिँ धार्मिकताको परिभाषामा हेर्छु।
येशू ख्रीष्टलाई पछ्याउँदै गर्दाखेरि तपाईँले आफूलाई कुन स्तरमा भेट्नुहुन्छ?
मेरो उहाँसँगको सम्बन्ध एकदम गहिराइमै छ लाग्छ मलाई। मैले उहाँको नाम, उहाँको ठाउँको नाम, उहाँको बाबा आमाको नाम भनेर विविध कुराहरूलाई सर्फेसली बुझ्नुभन्दा म ख्रिस्टले दिनुभएको शिक्षा के हो, ख्रिस्टत्व के हो, होइन, अब त्यो तथ्य के हो, सत्य के हो, त्यो महत्त्वपूर्ण कुरा हो। त्यही भएर त्यो मुक्तिलाई बुझेको छु र उहाँसँग म नजिक सम्बन्धमा छु।
मुक्ति भनेको पनि बताइदिनुहोस् न, के हो मुक्ति, उद्धार, मुक्ति भनेको?
मुक्तिको अर्थ, उद्धार भन्नुको अर्थ चाहिँ एउटा अनन्त जीवन। अब हाम्रो शरीर देह मरे तापनि हाम्रो येशू मार्फत चाहिँ हामीले परमेश्वर पितासँग राखिने सम्बन्धको एउटा बाटो बनेर आउनुभएको कारणले उहाँ चाहिँ हजुर, मैले मेरो अनुभव हो यो त, होइन, आफ्नो अनुभवको कुरा।
त्यो ग्यारेन्टी पाउनु भएको छ तपाईँले?
अब मेरो देह गए तापनि मेरो आत्मा चाहिँ ख्रिस्टसँग स्वर्गमा सधैँभरि अनन्तसम्म रहन्छ। म अनन्तसम्म नै ख्रिस्टमा र परमेश्वरसँग रहन्छु भन्ने विश्वास नै हो।
तपाईँले अध्ययन गर्दै जाँदाखेरि त्यो पुस्तकहरूमा जुन तपाईँले अध्ययन गर्नुहुन्छ त्यसमा चाहिँ क्रिस्चियनिटीको बारेमा केही पाउनुभयो कि भएन?
अब यस्तो छ, इङ्ग्लिस लिट्रेचर, इङ्ग्लिस एजुकेसन पढेको कारणले गर्दा अब अधिकांश इभन त्यो पोएट्रीमा हेऱ्यो भने त त्यहाँ त अब चर्च, अब क्रिस्चियनिटीका कुराहरू, होइन, अब येशू ख्रिस्टको बारेमा धेरै कुराहरू शिक्षा पाइन्छ। अब विभिन्न पोएमहरू छ, एउटा द पुली भन्ने अब जर्ज हर्बर्टले लेखेका छन्। परमेश्वरले चाहिँ मानिसलाई सबै थोक दिनुभयो, तर एउटा सुख चैन र आनन्द दिनको लागि चाहिँ उहाँले आफूसँगै राख्नु भएको छ। अनि जसरी हामी गिलासमा पानी खाँदाखेरिमा अलिकति गिलासमा रहन्छ नि, पानी खाएर धेरै सकिए पनि धेरै चिज त हामी मानव जगतलाई दिनुभएको छ, तर अलिकति कुरा, केही कुरा महत्त्वपूर्ण कुरा चाहिँ उहाँ परमेश्वरले राख्नु भएको छ भनेर भनेका छन्। The second कमिङका कुराहरू, the lamb, the divine image, विभिन्न the love for God. मैले अधिकांश पोएट्रीहरू, पोएमहरू, नोभलहरू, इभन एसेजहरू हामी हेऱ्यौँ भने अब बाइबलसँग सम्बन्धित, येशू ख्रिस्टको जीवनीसँग सम्बन्धित पाउँछु र त्यसमा खुसी छु।
तपाईँ गिरी खानदानबाट हुनुहुन्छ होइन?
हजुर,
तपाईँको पुर्खाहरू चाहिँ कस्तो खालको धार्मिकताको चाहिँ अभ्यास गर्नुहुन्थ्यो तपाईँलाई थाहा छ?
यस्तो छ। अब खास चाहिँ गिरी भन्नुको अर्थ चाहिँ एउटा पवित्र जाति, अब प्रायः चाहिँ मन्दिरमा बस्ने, अब अलि पुजारीगिरी गर्ने, पूजा गर्ने, महन्त भन्ने सन्यासी नै हो हामी, होइन, सन्त।
सन्यासी, सन्त होइन?
ईश्वरप्रति खोज थियो, मेरो थियो, मेरो हजुरबाको थियो, हजुरबाहरूको थियो, होइन। अब पछि उहाँहरूले अब येशू ख्रिस्टलाई पाइसकेपछि हजुरबाहरू पनि, मेरो बुवा, मेरो हजुरबाको भाइहरू पनि, हजुरबाहरू पनि अब ख्रिस्टमा रहनुभयो। उहाँहरूको पनि ठुलो ईश्वरीय खोज थियो, ईश्वर कहाँ हुनुहुन्छ, ईश्वर कसरी भेट्न सकिन्छ भन्ने खोजमा चाहिँ।
क्रिस्चियनिटी भनेको धर्म हो, के बुझ्नु भएको छ?
म धर्म भन्दैन, धर्म नपुगेर हामीले हजुरबाहरूले धर्म खोजेको होइन, धर्म धेरै भएर हामीलाई नपुगेर खोजेको होइन। म धर्म भन्दैन, धर्म भन्दा पनि धार्मिकता। यसो ईश्वर साँच्चै हुनुहुन्छ भने उहाँ कसैको व्यक्तिगत सम्पत्ति, कुनै राष्ट्रको, कुनै भूगोलको मात्रै सीमित परमेश्वर ईश्वर हुनुहुन्न। यदि उहाँ ईश्वर हुनुहुन्छ भने सबै मानव जगतको लागि नै हुनुहुन्छ। मेरो आफ्नो व्यक्तिगत धारणा पनि त्यस कारणले मैले उहाँलाई मेरो ईश्वर मुक्तिदाता भनेर ग्रहण गर्छु। म न त उहाँ कुनै भूगोलको भनेर ग्रहण गर्छु, न त कुनै राष्ट्रको भनेर गर्छु। विशुद्ध उहाँ ईश्वर हुनुहुन्छ र धार्मिकता दिनुहुने परमेश्वर हुनुहुन्छ भनेर भन्छु।
बाइबलको पुस्तकमा लेखिएको छ कि सुसमाचार सुनाउनुपर्छ भनेर, प्रचार गर्नुपर्छ भनेर।
हजुर,
तर नेपालको चाहिँ संविधान र मुलुकी अपराध ऐनमा चाहिँ प्रचार गर्न हुँदैन, प्रचार गर्न पाइँदैन भनेर लेखिएको छ। यो बाजिएको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? अब के तपाईँहरू प्रचार गर्नुहुन्न वा राज्यलाई चाहिँ अटेर गरेर चाहिँ प्रचार गर्नुहुन्छ?
होइन, राज्यले त्यस्तो क्रिस्चियन इसाई भनेर चाहिँ त्यसरी तोकेको त छैन, होइन। कसैलाई जबरजस्ती प्रलोभनमा पारेर त्यो नियतले त्यो उद्योग गर्न पाइन्न भन्ने कुरा छ। अब त्यो कानुनी कुराहरूमा त्यो उद्योगको पनि भाषा छ आफ्नो ठाउँमा, तर पनि यस्तो छ, अब सनातन सबै सनातन धर्म हुन्, होइन। अब बाइबलमा पनि अब उत्पत्तिको पहिलो अध्यायको पहिलो पद हेऱ्यौँ भने त आदिमा अथवा सुरुवातमा, आरम्भमा परमेश्वरले चाहिँ आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
भन्ने कुरा छ। भनेपछि त आदिमा अब सनातन आफ्नो क्षेत्रमा सबै सनातन छन्।
भनेपछि बाइबलमा लेखिएको कुरा पनि सनातनमै सनातन नै।
सनातन हो, मेरो लागि त बाइबल सनातन धर्म नै हो नि, होइन? अथवा
भनेपछि हिन्दू मात्रै सनातन होइन, मुस्लिम पनि सनातन होइन, सबै आफ्नो क्षेत्रमा सनातन हो।
सबै आफ्नो क्षेत्रका सनातन हुन्, राज्यको लागि सबै धर्म सनातन हो, म त्यसरी बुझ्छु।
सुसमाचार कतिको प्रचार गर्नुहुन्छ?
सुसमाचार प्रचार गर्ने शैलीहरू, व्यवस्थाहरू विभिन्न हुन्छन्। सबभन्दा ठुलो कुरा त हाम्रो जीवन गवाई नै पहिलो सुसमाचार हुन्छ। हामीले कस्तो जीवन जिएका छौँ, हामीले कति सहयोग गरेका छौँ, हामी कति अरूको निम्ति प्रार्थना गर्छौँ भन्ने कुरा हो। त्यस कारणले आफ्नो तर्फबाट मेरो अलिकति शैक्षिक क्षेत्र भएको कारणले मेरो प्राज्ञिक सुसमाचार क्षेत्र छ।
ए।
म अब यो संसारमा चाहिँ शिक्षा दिनु जस्तो ठुलो सुसमाचार केही पनि होइन जसले जीवन बनाउँछ। त्यस कारणले मेरो पेसाप्रति, मेरो कामबाट नै मैले चाहिँ असल कुराहरू चाहिँ म सिकाउँछु।
कति आरोप छ नि क्रिस्चियनिटीमा कि क्रिस्चियनहरूलाई चाहिँ कि पैसा दिएर, रुपियाँ पैसा दिएर होइन, ललाई फकाई अथवा कुनै प्रलोभनमा पारेर चाहिँ धर्म परिवर्तन गरिन्छ भनेर, तपाईँलाई त्यो आक्षेपले कहिले असर गरे कि गरेन?
यस्तो छ, कतिपय सोच पूर्वाग्रही पनि हुन्छ मानिसहरूको, होइन? अब केही होलान्, कसैले गरेका होलान्, म गरेका छैनन् पनि भन्न सक्दिनँ। कति कमजोरी सबैमा छ, तर सबैले गरेका छैनन् नि, होइन? सबैलाई एउटै भाँडोमा राखेर, एउटै जारमा राखेर हामीले व्यवहार गऱ्यौँ भने पनि त्यो पूर्वाग्रही बन्छ। त्यो सोच पनि डिप्लोमेटिक सोच होइन भन्ने लाग्छ मलाई, होइन? अब तपाईँ कतिजना मानिसले यो जातको, यो धर्मको, यो ब्याकग्राउन्डको, यो परिस्थितिको, अब एउटा इक्जाम्पल चाहिँ अलिकति ब्ल्याक म्यान कुनै बेला चाहिँ मान्छेले देख्यो भने अमेरिकामा चाहिँ यिनीहरूले मान्छे मार्छन् भन्थे अरे कि। भन्न खोजेको त सबै ब्ल्याक म्यानले मान्छे मारेर त होइन नि, तर कुनै ठाउँमा, कुनै परिवेशमा, कुनै दिनमा अब त्यस्तो घटना घट्यो भनेर अब सबै ब्ल्याकलाई देख्ने बित्तिकै त्यसरी सोच्नु पनि त भएन नि भन्ने कुरा। त्यही भएर सबैलाई एकै ठाउँमा राखेर हामीले व्यवहार गऱ्यौँ भने त्यो डिप्लोमेटिक पर्सन होइनन् भन्ने लाग्छ मलाई।
नेपालमा क्रिस्चियनिटीमा भित्र पसेर हेर्दाखेरि सम्पूर्णलाई एउटै दृष्टिले हेर्दाखेरि, त्यहाँभित्र पसेर हेर्दाखेरि क्रिस्चियनिटीमा केही विकृति छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
विकृति त किन नहुने, छन् नि त, सबै क्षेत्रमा विकृति कमजोरी छन्, होइन?
जस्तै के होला?
अब त केही क्षेत्रमा छन्।
स्वीकार्नुहुन्छ नि होइन?
अब कति कुराहरू अब राज्यलाई असर गर्ने क्षेत्रहरू छन् भने पनि हामी सचेत हुनुपर्छ। अब हामी परदेशी त होइनौँ नि, हामी त स्वदेशी हौँ। कतिजनाले विदेशी भन्नुहुन्छ। अब म त यस्तो प्रण गर्न मन लाग्छ कि म स्वदेशमै केही गरेर बस्छु, यहीँ पसिना काट्छु, स्वदेशमा नै यहीँ माटोमा जन्मेँ, यहीँ माटोमा हुर्किन्छु, यहीँ परिश्रम गर्छु, यहीँ रगत र पसिना बगाएर यहीँ माटोमै बिलाइ हुने हाम्रो उद्देश्य छ भने त हामी कसरी परदेशी भयौँ, विदेशी भयौँ, होइन? तर कतिपयको त्यो आरोप पनि छ र कति प्रयासहरू पनि अब अनसिन त्यो कहीँ न कहीँ चाहिँ देखिएका हुन् कि जस्तो पनि मलाई लाग्छ, होइन? त्यस्तो छन् भने तपाईँ हामीले सुधार्नुपर्छ। त्यस्ता अभ्यास छन् भने पनि हामीले विरोध गर्नुपर्छ। अब इसाई समुदायभित्र विकृति छैन भन्न सक्दिनँ म। सबै इसाई सही छन्, सबै इसाई राम्रा छन् र सबै इसाईको काम चाहिँ एकदमै अर्थपूर्ण, राष्ट्रभक्ति, राष्ट्रप्रेमी छ भनेर चाहिँ म भन्न सक्दिनँ। केही कमजोरी होलान्, तर तिनीहरूलाई कमजोरी छन् भन्दैमा अब सबैलाई त्यही ढङ्गले व्यवहार गरियो भने पनि राम्रो होइन नि।
तपाईँलाई बाइबलमा सबैभन्दा मन छुने पद अथवा मन छुने तपाईँको चाहिँ जीवनै परिवर्तन गर्न सक्ने त्यस्तो कुनै पद अथवा कुनै भर्स त्यस्तो केही छ कि?
एउटा त मत्ती 11:28 पनि हो, होइन? म कहाँ म तिमीहरूलाई विश्राम दिनेछु, थाकेका र बोझले दबेका हो, परिश्रम गर्ने हो, म कहाँ हो, म तिमीहरूलाई शान्ति दिनेछु, होइन? म तिमीहरूलाई जीवन दिनेछु, आशा दिनेछु भन्ने कुराहरू छन्। अर्को कुरा चाहिँ मलाई त्यो मत्ती 10:22 पद पनि, होइन? संसारले तिमीहरूलाई घृणा गर्नेछ, मेरो खातिर तिमीहरू घृणित हुनेछौ, तर पनि जो अन्तिमसम्म स्थिर रहन्छ त्यसले उद्धार पाउनेछ भन्ने कुरा चाहिँ त्यो पद पनि मनपर्छ। त्यही भएर कहिलेकाहीँको घृणा, कसैले गरेको घृणाहरूलाई पनि मैले चाहिँ सजिलै लिन्छु, पचाउँछु, किनभने त्यो असल कामको निम्ति पाइएको घृणाले पनि मान्छेलाई आनन्दै दिन्छ क्या, समस्या छैन।
हजुरले भन्न खोजेको चाहिँ क्रिस्चियनिटीले चाहिँ सामाजिक कामहरूमा विभिन्न योगदान दिए तापनि राज्य र विभिन्न समुदायले चाहिँ घृणा गर्छन्, कतिपय ठाउँमा जेल नेल, सतावट, कष्ट, तिमीहरूले चाहिँ यहाँ बस्न हुन्न, हटाउनुपर्छ, यिनीहरूले चाहिँ देश बिगारे भनेर जुन आरोप होइन त्यस्तो आक्षेपहरू आउँछन्। यस्तो गर्दा गर्दा पनि क्रिस्चियनिटीले चाहिँ एउटा सहेको छ भनेर भन्न खोज्नुभयो हजुरले?
हजुर, त्यो यस्तो छ, अब येशूलाई नजिक जो मान्छे येशूसँग नजिक हुन्छ र खोज्छ भने उसलाई सेवा गर्ने मन जाग्छ, त्यो मेरो ग्यारेन्टी नै हो, अनुभव छ।
तपाईँको आफ्नै अनुभवमा बोल्नु भएको यो?
ख्रिस्टसँग नजिक भयो भने अरूको निम्ति बढी सोचिन्छ, अरूलाई सेवा गर्न पाए हुन्थ्यो, अरूको निम्ति प्रार्थना गर्न मन लाग्ने, कसैलाई गरिब अलिकति निमुखा अलिकति पीडित मानिसहरू देख्दाखेरिमा केही गर्न पाए हुन्थ्यो उहाँहरूको निम्ति भन्ने सोच, एउटा धार्मिक सोच चाहिँ मानिसमा आउँछ। त्यो अनुभव पनि छ। त्यही भएर येशूले पनि हाम्रो निम्ति बलिदानी हुनुभयो, दिनुभयो जीवन, होइन? त्यही भएर हामी पनि अरूको निम्ति पनि केही गर्नुपर्छ भन्ने सोचले नै कतिजना सङ्घ संस्थाबाट मार्फत पनि सहयोग गर्नुभएको छ। अब त्यो सङ्घ संस्थाभित्रको समस्या, त्यहाँभित्रको व्यथिति, भ्रष्टाचार, अनियमितता छन् होला, म त्यसको ग्यारेन्टी लिन चाहन्न, होइन? अब आफ्नो मेहनत, परिश्रम, दुःख, कष्ट, मेहनतले पनि मानिसहरू आफ्नो परिश्रम खाएर हुर्केका मानिसहरू पनि क्रिस्चियन हुनुहुन्छ, इसाई हुनुहुन्छ, उहाँहरू आफ्नो परिवारलाई राम्रो बनाएर हिँड्नु भएको छ भने त्यो अन्याय हुन जान्छ फेरि त्यसरी नै हेऱ्यो भने। त्यही भएर त्यो समस्या कति ठाउँमा भए तापनि अब एक त सबभन्दा पहिलो काम त अब सेवा नै हो, सेवाको भावनाले गरिने कुरा हो।
तपाईँले प्रचार गरेर वा सुसमाचार सुनाएर कतिजनालाई अहिलेसम्म चाहिँ क्रिस्चियनिटीमा क्रिस्चियन बनाउनु भयो?
अब यो बनाउने भन्ने कुरा चाहिँ मैले तपाईँलाई भनेर बन्ने कुरा होइन क्या। यो कसैले ल क्रिस्चियन हो, तपाईँ क्रिस्चियन हुनुपर्छ भनेर भन्नुभयो भने त्यो गलत हाम्रो नियत हो। त्यो चाहिँ त्यस्ता कुरालाई म ठिक मान्दिनँ। तर परमेश्वरको इन्टरभेन्सन हुनु पऱ्यो क्या त्यहाँ चाहिँ, परमेश्वरले चाहेको हुनु पऱ्यो, होइन? ईश्वरीय खोज गर्दै गर्दा मानिसहरूलाई परमेश्वरले छान्नुहुन्छ, चुन्नुहुन्छ। त्यही भएर अब भनेर हुने हो भने त मैले ल सबैलाई बसभरिमा एउटा बसमा चढ्दै गर्दा ल आज क्रिस्चियन हुनुहोस् तपाईँ भन्नुभयो भने त सबै हुनुहुन्थ्यो होला नि त। तर त्यही दिनमा जो एकचोटि भन्ने बित्तिकै हुनुहुन्छ फेरि भोलिपल्ट उहाँ फर्किनुहुन्छ। तर यसरी भनिएको भन्ने कुरा भन्दा पनि गहिराइमा जाने कुरा हो। अब म त अब यथार्थ रूपमा भन्ने हो भने नेपालको एकदम तीव्र क्रिस्चियनिटीको इसाईको विकास छ नि, यसलाई पनि मैले त्यति स्वस्थकर मानेको छैन क्या। किनभने त्यो झार जस्तो फैलियो क्या, त्यो झार ओइलाउँछ क्या छिटै।
किन?
किनभने जुन कुरा गहिरिएर बढ्छ नि, एउटा बाँस जस्तो बिस्तारै अलिकति अलिकति जरा गाड्छ, अलिकति राम्रो हुन्छ, त्यसले बुझेको तथ्य बुझेको छ, गहिराइमा बुझेको छ, डिप लर्निङमा गएका छन् भने मात्र त्यो स्वस्थकर हुन्छ।
बिस्तारै एउटा आफ्नो समयमा।
नत्र त अब हाई हाई जस्तो के ल अब गुर्र अब एक वर्ष चर्चमा मान्छे भरिने अर्को वर्ष रित्तिने पनि हुनसक्छ क्या। त्यही भएर कुनै कुरा गरिन्छ, बनेको छ भने चाहिँ बुझेरै बनिन्छ। कतिजना साथीहरूलाई मैले सेयर गर्छु, कतिजनाले व्यवस्था गर्नुहुन्छ, वास्ता खासै गर्नुहुन्न, कतिजना वास्ता गरेर बुझ्न थाल्नुहुन्छ, होइन? मैले भन्छु कि if God doesn't exist everything is permissible भन्छु म पनि। यदि ईश्वर हुनुहुन्न भने नैतिकता भन्ने कुरै आउँदैन, होइन? अब साइन्सका कुराहरूले कति कुराहरूले चाहिँ ईश्वर छैन भनेका छन्, तर प्रमाणित छैन भनेर त गर्न सकेका छैन नि त। उनीहरूले नि छैन नै भनेर त प्रमाणित छैन नि त, भनेका मात्रै पो होलान्, होइन? त्यस कारणले नैतिकता हुनको लागि। अनि अब अर्को कुरा चाहिँ यो ब्रह्माण्ड सृष्टिलाई हामीले यसो निहालेर हेऱ्यौँ भने, यो सबै चिजलाई हेर्दै जाने अध्ययन गरेर यसो अब्जर्भ गऱ्यो भने कसले बनायो भन्ने कुराको विश्वासयोग्य स्रोत भनेको को हो त नि? मेरो हजुरबाले बनाएको त होइन नि त्यो सृष्टि, होइन? फ्याट्ट नै आएको त होइन होला नि त, होइन? कोही न कोही त क्रिएटर हो नि त। अनि त्यो क्रिएटर हुनुहुन्छ भने त परमेश्वर नै हो, होइन? विश्वासयोग्य स्रोत उहाँ नै हो क्या, अरू कसैले गरेको होइन भन्ने लाग्छ मेरो आफ्नो।
नेपालीहरूमा चाहिँ जो गैर क्रिस्चियनहरू हुनुहुन्छ, गैर इसाईहरू, उहाँहरूले चाहिँ एउटा कुरा के गर्नुहुन्छ भने क्रिस्चियनिटी बढ्यो, त्यही भएर अब चाहिँ नेपालको धर्म संस्कृतिहरू, विशेष संस्कृतिहरू चाहिँ मासिँदै गएको छ, यो चाहिँ एकदम खतरा छ, भविष्यमा गएर चाहिँ हाम्रो संस्कृति चाहिँ विलोप हुने अवस्थामा आउनेछ भनेर भन्छन्। के साँच्चै हो? क्रिस्चियनिटीले त्यस्तो प्रकारले चाहिँ हाबी भएको छ?
यस्तो छ, केही संस्कृतिका पाटोहरू यस्तो हुन्छ, संस्कृति आफैमा चाहिँ धर्मसँग जोडिएको हुन्छ होइन। नेपालकै परिवेशमा हेऱ्यो भने पनि हामी इसाई भए तापनि कुनै कुनै संस्कृति चाहिँ हाम्रो हिन्दुइजममा नै छ होइन, किनभने संस्कृति बन्नु नै धर्मको त्यो रुट हो कि धर्म चाहिँ। त्यस कारणले केही न केही रूपमा त्यो डर भए त होला, तर संस्कृति कस्तो छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यो संस्कृतिले समाजलाई राम्रो दिशातिर लैरहेको छ कि अथवा नराम्रो बाटोतिर लैरहेको छ। अब हामी इसाई भए तापनि अथवा म आफू इसाई भए तापनि कतिपय हिन्दू संस्कारबाट आएका संस्कृति छन् जुन राम्रा कुरा छन् भने त हामीले किन नमान्ने, यदि मुक्तिलाई असर गर्दैन भने होइन। अब राम्रो समाजलाई नै यसले सजिलो बनाएको छ अथवा यसले हामीलाई जिउन समाजमा एडजस्ट हुन गाह्रो बनाएको छैन भने त, असल छ भने त हामी जुनै पनि संस्कृति लिन सकियो। त्यही भएर यो त ग्लोबलाइज्ड वर्ल्ड भइसक्यो, यहाँ त कस्तो भइसक्यो भन्दा अब एउटाले एउटा संस्कृति अपनाउने, राम्रा कुरा होइन, राम्रो अभ्यास अपनाउने, सेयरिङ गर्ने, राम्रा कुराहरू मर्ज गर्ने, अनि त्यसलाई चाहिँ प्रयोग गर्ने पनि त आयो नि त।
सेयरिङ गर्ने कुरा।
यो त एउटा दुनियाँ नै घर भइसक्यो। त्यही भएर अब संस्कृति मासिनु भन्ने कुरा त अब त्यो नराम्रा कुरा त मासिनु स्वाभाविकै हो, तर असल अभ्यास छ भने त त्यो त हामी इसाई समुदायले पनि ती कुराहरूलाई नेपालमा नेपालको संस्कृति राम्रा छन्, परिवेशमा समाजमा मिल्ने खालका छन्, जुन कुराले मुक्तिलाई असर गर्दैन भने त ती कुराहरू अपनाएको राम्रो।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। कति दर्शकवृन्दहरू यस्तो हुनुहुन्छ कि जसले चाहिँ ख्रीष्ट येशूलाई पछ्याउनुहुन्न, विश्वास गर्नुभएको छैन, सायद उहाँहरूले अध्ययन नगरेर बुझ्न नखोजेर होला। यस्ता व्यक्तिहरूलाई र कोही चाहिँ आएर पनि फर्किएका छन् ब्याकस्लाइड भएको, यस्तै दुवै पक्षलाई चाहिँ हजुरको एउटा चर्चको एउटा विश्वासीको नाता भएको कारणले होइन, यत्रो वर्षको अनुभवको आधारमा चाहिँ के सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई?
यस्तो छ, अब बाइबल पढ्दैमा अध्ययन गर्दैमा होइन यसलाई अन्यथा लिनु हुँदैन भन्ने लाग्छ। जोसुकैले पनि जसले पनि पढ्न मिल्छ, अध्ययन गर्न मिल्छ। कति मेरै साथीहरू जसले हिन्दुइजममै पिएचडी गर्नुभएको छ तर बाइबल शिक्षक हुनुहुन्छ होइन, त्यही भएर बाइबल अध्ययन गर्नु बुझ्नुमा चाहिँ एउटा नैतिकता मानवीयका कुराहरू पनि सिकिन्छ। त्यही भएर अब टियुको कोर्समा पनि राखेका होलान् कति कोर्स त अब त्यो बाइबलीय पृष्ठभूमिकै कुराहरू पनि छन्, त्यो समाजलाई राम्रो बनाउँछ भनेर राखिएका कुराहरू पनि होलान्। प्लस अब जो ब्याकस्लाइड भन्नाले अथवा यसुलाई विश्वास गर्नुभएको छ, जानुभएको छ भने त अब उहाँहरूलाई मेरो अलिक गहिराइमै बुझ्नु राम्रो हुन्छ। यदि उहाँहरू यसरी जानुभएको छ भने त त्यो बुझाइमा पनि गलत हो कति कुराहरूमा चाहिँ। अब एउटा फ्यासन जस्तो मानेर पनि मानिसहरूले गरेका छन्। त्यही भएर येशूको ख्रिस्टत्व चाहिँ महत्त्वपूर्ण कुरा हो, उहाँको बुझ्नु, उहाँलाई गहिराइमा गएर हेर्नुमा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ मलाई लाग्छ।
हुन्छ प्रकाशजी, यहाँले आफ्नो अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। लाइफ न्युज च्यानललाई निरन्तर हेरिदिनु भएको छ र लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु भएको छ र साथै साइडमा रहेको यो बेललाई पनि क्लिक गरिदिनु होला, जसले गर्दाखेरि मेरो नयाँ भिडियोहरू चाहिँ अपलोड हुन साथ तपाईँहरूले चाहिँ हेर्न पाउनुहुनेछ। र लाइफ न्युज च्यानलको निम्ति प्रार्थना गरिदिनु हुन पनि म अनुरोध गर्दछु, ताकि यसलाई अझ धेरै विश्वासीहरूको जीवन गवाईहरू तपाईँहरूको सामु र प्रभुलाई नचिनेका व्यक्तिहरूको सामु चाहिँ जीवन गवाई पुर्याउन सकिएकोस् र सुसमाचारको काम हुन सकेकोस्, जो चाहिँ प्रभु येशू ख्रीष्टले दिनुभएको महान आज्ञा हो। यति भन्दै आजको जीवन गवाईलाई पनि यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोमा पनि यस्तै जीवन गवाई तथा क्रिस्चियनिटी सम्बन्धी म्याटरहरू लिएर तपाईँहरूको सामु आउने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।